यस श्री नवज्योति माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको दोस्रो दिन भव्य रूपमा अगाडि बढाइराखेका छौँ। यसको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, आजको यस दोस्रो दिनको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश कृषि तथा सहकारी मन्त्री आदरणीय व्यक्तित्व पद्मा जीसी श्रेष्ठज्यू, त्यस्तै गरी मञ्चमा आसीन यो स्कुललाई यहाँसम्म ल्याइ पुर्याउनको लागि आफ्नो बहुत अमूल्य समय व्यतीत गर्नुभएका विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष लगायत विशिष्ट व्यक्तित्वहरू र यस महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्नुभएका लागि पाल्नुभएका विभिन्न व्यक्तित्वहरू, अभिभावकज्यूहरू, पूर्व विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू र यस स्कुलमा हाल अध्ययन गरिरहनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी यसै स्कुलमा अध्ययन गरेर आजसम्म आइपुग्दाखेरि धेरै कुराहरू हासिल गरियो। त्यो सबै हासिल गर्ने मुख्य जस यही श्री नवज्योतिको माटोलाई जान्छ। यो श्री नवज्योतिको माटो यदि हुन्थेन भने सम्भवतः हामीले त्यो सफलता हासिल गर्न सक्थेन होला। त्यसैले सर्वप्रथम त म यो श्री नवज्योतिलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती मनाइराखेका छौँ। यहाँ उल्लेखनीय रूपमा यस स्वर्ण जयन्ती तथा वार्षिक उत्सवलाई चासोको रूपमा पूर्व विद्यार्थी, अभिभावक सम्पूर्णले हेरिराख्नु भएको छ र सोही अनुरूप माया गरेर उहाँहरूले धेरै खालको आर्थिक, नैतिक, भौतिक सहयोग गरिराख्नु भएको छ। उहाँहरूको यो स्कुलप्रति ठुलो अपेक्षा छ। यसले विगतमा थप प्रगति गर्दै अझै अगाडि बढ्नेछ भन्ने पनि अपेक्षा छ र सो शुभेच्छा सहित उहाँहरूले आफूले सकेको सहयोग गर्नुभएको छ। र मलाई एउटा कुरा यहाँ भन्न मन लाग्यो, उहाँहरूले सहयोग गरिराख्दाखेरि हामीले सचेत हुनुपर्ने कुरा के छ भने उहाँहरूले गर्नुभएको अमूल्य सहयोग हामीले भोलिका दिनमा सही ठाउँमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, यो मुख्य चुनौतीको विषय छ। जसरी आज उत्साहित रूपमा उहाँहरूले स्कुललाई सहयोग गरिराख्नु भएको छ, भोलिको दिनमा त्यो उत्साहलाई थप उत्साहित बनाउँदै अब आउने दिनहरूमा हिरक जयन्तीहरू, अन्य चाहिँ जयन्तीहरू मनाउँदाखेरि योभन्दा पनि भव्य रूपमा उत्साहपूर्ण सहभागिता र सहयोगले हामी मनाउनु पर्नेछ र त्यसका लागि आजदेखि उहाँहरूले गर्नुभएको सहयोग सम्मान हामीले गर्न सक्नु पर्नेछ। यो चुनौतीको रूपमा रहेको छ। त्यसैले हामीले यसलाई ध्यान दिनुपर्नेछ भन्ने कुरा अवगत गराउन चाहन्छु। र यो स्कुलको विषयमा म धेरै कुरा हामी पछि पनि गर्न सक्छौँ। हामीसँग आज प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेश कृषि तथा सहकारी मन्त्रीज्यू हुनुहुन्छ। मलाई भन्न मन लागेको कुरा, हाम्रो ठिक अगाडि कृषि ज्ञान केन्द्र अवस्थित छ र हाम्रो ठिक पछाडि उत्पादनको प्रचार सम्भावना रहेका फाटहरू बाँझैरहेको छ। यी कुराहरूलाई जोडेर हामीले शिक्षा र कृषि एक सिक्काको दुई पाटोको रूपमा अगाडि लानुपर्नेछ। हामीले अहिलेसम्म अध्ययन गरेका पढाइहरू आज देशमा प्रयोग भइराखेका छन्। त्यो शिक्षाले हामीलाई उत्पादनसँग जोड्न मद्दत गरिराखेको छ कि हामी त्यो शिक्षा प्राप्त गरेर केही सीमित व्यक्ति बाहेक सबै आजका युवाहरू वैदेशिक रोजगारीको सहारा लिन बाध्य हुनुपर्ने अवस्था छ। हामीले यसलाई विशेष चिन्तनको रूपमा हेर्नुपर्नेछ। हामीले आज यहाँ पढ्दै गरेका भाइ बहिनीहरूलाई हाम्रो नङ्ग्रा खिएर आफ्नो लागि आफै उत्पादन गर्ने, कमाउने र यहाँबाट बिदा हुँदै गर्दाखेरि ज्ञान सिपले भरिपूर्ण भएर जान सक्ने बनाउन सक्छौँ कि सक्दैनौँ? अबको कृषि र शिक्षा यसरी जोडेर लान आवश्यक छ भन्ने कुरा म अवगत गराउन चाहन्छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यहाँ धेरै सम्भावनाहरू छन्। यी विद्यार्थीहरू आज 1 देखि 10 सम्म पढ्दैछन्। 1 वर्षमा उत्पादन हुने चिजहरू पनि छन्, 2 वर्षमा उत्पादन हुने चिजहरू पनि छन्, 5 वर्ष लगाएर उत्पादन हुने चिजहरू पनि छन्। ती क्षेत्रमा हामीले आजै अध्ययन गरेर यो यहाँ मात्रै नभइकन उहाँ गण्डकी प्रदेशकै मन्त्री भएकोले म के पनि भन्न चाहन्छु भने हामीले एउटा प्रदेश स्तरीय रूपमा एउटा अभियान चलाउन जरुरी छ कि जस्तो मलाई लाग्छ। आत्मनिर्भरताको लागि माटो, गण्डकीको माटो अभियान भनेर हामीले प्रत्येक स्कुल स्कुलमा हामीसँग ज्ञान, सिप र त्यस दक्ष जनशक्तिको अभाव छ जस्तो लाग्दैन। हामी हिजैदेखि यो देशमा विभिन्न खाले उत्पादनहरूको प्रचार सम्भावना छ र उत्पादन गरिराख्नुभएका कृषकहरू पनि हामी माझमा हुनुहुन्छ। अहिले पछिल्लो समय धेरै कृषि क्याम्पसहरू खुलेका छन्। ती सबैलाई जोडेर हामीले उत्पादनमा यी भाइ बहिनीहरू यहाँबाट भोलि बिदा हुँदै गर्दा उहाँहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु पर्ने आजको आवश्यकता हो। आज 5 पढ्ने विद्यार्थीले 5वटा सुन्तलाको बिरुवा रोपेर 10 वर्ष 5 वर्षपछि उसले उत्पादन भनेको के हो, हामी कसरी फलाउन सक्छौँ भनेर सिक्यो भने त्यो भाइ बहिनीले 5 वर्षपछि 50वटा 100वटा विद्यार्थी बिरुवा रोपेर भोलि आत्मनिर्भर बन्न सक्छ। यो कुरामा हामी गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ। हामीलाई देख्दाखेरि अलि समस्या जस्तो, अलि नसकिने जस्तो लाग्ला, तर कुनै पनि कुराको थालनी गर्न, कुनै पनि इतिहासमा नाम लेखाउन यो अलिक गाह्रो कुरा हो। त्यसैले हामीले गाह्रो कुरालाई पनि कहिलेकाहीँ सहर्ष स्वीकारेर त्यसका चुनौतीहरूलाई अँगाल्दै, त्यसका चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्यौँ भने हामी इतिहासमा नाम लेखाउन सक्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। मसँग धेरै लामो समय छैन। हामीले अहिलेसम्म अध्ययन गरेको शिक्षा हामी सर्टिफिकेटमै सीमित छौँ। यदि हामीले सर्टिफिकेटको साटा हामीले श्रम र कृषिमा हामीले चाहिँ जोड्न सक्यौँ भने मात्रै हाम्रो यहाँका युवाहरूलाई रोक्न सक्ने अवस्था सिर्जना हुन्छ। आज कृषि विकास ब्याङ्क भनिन्छ र विभिन्न ब्याङ्कले चाहिँ ब्याज दरमा रकमहरू, ऋण लगानीहरू गरिराखेको हामीले पाएका छौँ। भोलिका कृषि ब्याङ्कहरू कृषिलाई पैसामा मात्रै नभइकन कृषिलाई जमिनसँग जोड्ने खालको चाहिँ एउटा पद्धति ल्याउन सक्यौँ भने बल्ल हामीले चाहिँ देशका लागि केही गर्न सक्छौँ। कृषि ब्याङ्कहरूले कृषि योग्य जमिनहरूको छनौट गरेर यहाँ आफूसँग जमिन नहुने चाहिँ व्यक्तिहरूलाई, किसानहरूलाई जमिनहरूको व्यवस्था गर्ने खालका गतिविधिहरू गर्न सक्यो भने, कृषि ब्याङ्कले फरक ढङ्गबाट चाहिँ अगाडि बढाउन सक्यो भने यसले पनि कृषकहरूलाई, आम युवाहरूलाई एउटा चाहिँ सहज वातावरण सिर्जना गर्दछ। र मैले धेरै कुराहरू जोड्नुभन्दा धेरै कुराहरू छोटो समयमा जोड्दाखेरि अलि नमिल्न पनि सक्छ। त्यसैले म अन्तमा के भन्छु भने हामी जबसम्म हाम्रो जमिनलाई बाँझो भनिराख्छौँ, जबसम्म हामी हाम्रो माटो चिन्दैनौँ, माटो नचिनेसम्म हामी देशमा प्रगति गर्न सक्दैनौँ, हामी देशमै बस्ने वातावरण सिर्जना गर्न सक्दैनौँ। त्यसैले आजको प्रमुख अतिथिलाई पनि मैले कोट गर्दै यो कुरा भनिरहेको छु, हामी कृषिमा, उत्पादनमा, हात नङ्ग्रा पसिना बगाउने कुरामा बढी केन्द्रित गरेर अबको शिक्षालाई अगाडि लान सक्यौँ भने मात्रै हाम्रो देशको आमूल परिवर्तनको सम्भावना छ भन्दै मलाई छोटो समय दिनुभयो, त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो स्वर्ण जयन्ती भव्यताका साथ सफल रहोस्। यसमा हामीले गर्नुपर्ने सहयोग पूर्व विद्यार्थीको हैसियतले र प्रचार प्रसार संयोजकको हैसियतले मैले व्यक्तिगत रूपमा गर्नुपर्ने हरेक खालका गतिविधिहरू र भोलिका दिनमा म कुनै पनि जिम्मेवारीमा नभए पनि स्कुललाई गर्नुपर्ने हरेक खालको सहयोगहरूमा आफू सधैँ निष्पक्ष रूपमा, सधैँ सशक्त रूपमा तयार रहेको कुरा पनि जानकारी गराउँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।